जय प्रेम। आज चाहिँ भने हामी थोरै पहाडको भिजिटतिर आइपुगेको छ। हामी दमकबाट थोरै यो पहाड यो रमिते डाँडाको घुमफिरमा हामी आइपुगेका छौँ र यसो हेर्ने क्रम रहेको छ। यो चाहिँ सानो बजार रहेछ, माथि हामी आइसकेका छौँ। हामी बाटोको चाहिँ खिच्न सकिएन, यहाँलाई देखाउन सकिएन। अहिले फर्किँदाखेरि लगभग लगभग हामी देखाउने छौँ होला। अहिले चाहिँ हामी यहाँनिर यो सानो बजार रहेछ, यो बजारनिर झरेका छौँ। अब हामी कता जान्छौँ भनेर चाहिँ हामी बिस्तारै हेर्नेछौँ। यहाँलाई हामी सकेसम्म हामीले गरेको गतिविधिहरू केही चाहिँ हामी यहाँलाई देखाउने नै छौँ। अहिलेलाई यति नै, धन्यवाद। हामी चाहिँ यहाँ आज दुईजना रमिते यसो बजार हेरौँ, रमिते डाँडा हेरौँ, के के देखिँदो रहेछ भनेर।
चिसो खानु आएको।
चिसो हावा पनि खानको लागि आएको होइन। बजारमा चाहिँ हामी यसरी हिँड्दैछौँ अहिले। यहाँबाट अलिकति राम्रो देखिन्छ अरे, दृश्यहरू अलिक राम्रो देखिन्छ भन्ने कुरा रहेको छ। हामी त्यो हेर्नको लागि जाँदैछौँ होइन। अब चाहिँ हामी यो बजारबाट यतापट्टि जाउँछ, त्यहाँ हामी हेर्न जाँदैछौँ। हामी यो रमिते डाँडाबाट देखिने दृश्यहरू हेर्नको लागि हामी जाँदैछौँ।
यहाँ हटिया पनि लाग्दो रहेछ है।
अन्त यहाँनिर लाग्ने रहेछ हटियाहरू, यसो भलिबल सलिबल पनि खेल्ने दिएर रहेछ। यो हामी हेरौँ। तर कुहिरो लाग्यो नि फेरि, एकैछिनमा कुहिरो लाग्छ, एकैछिनमा चाहिँ आउँछ। यो के आयो, यो चाहिँ यो हस्पिटल आयो, के आयो, रमिते स्काई भ्यू होटल रहेछ। मोरङ मिक्लाजुङ चाहिँ एक मोरङमा पर्ने रहेछ।
स्काई भ्यू होटल
यहाँ होटल रहेछ, यहाँ आएर बस्न सकिने रहेछ होइन। स्काई भ्यू रहेछ। ल यहाँबाट देखिने दृश्यहरू यही नै रहेको छ है। डाँडा त राम्रो देखिँदो रहेछ नि।
है। डाँडा काँडा त मजाको बसेको रहेछ है।
अन्त यहाँबाट देख्न चाहिँ यसरी चाहिँ राम्रो देखिँदो रहेछ। यो रमिते डाँडाको यो भ्यूहरू रहेको छ यहाँबाट देखिने। तल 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 हामी बादलहरू कुहिरोहरू भएको हुनाले अलि हेर्न चाहिँ गाह्रो रहेछ। सायद यहाँबाट देखिने दृश्यहरू यति नै होला भन्ने पनि लाग्छ होइन। आज यसलाई आज रमिते डाँडा भनेर चाहिँ एकदमै नाम सुनेको चाहिँ हो होइन, तर हामी कोही पनि आएको थिएनौँ। त्यसो हुनाले एकचोटि हेरौँ न त भनेर त्यो यो रमिते हेर्नको लागि चाहिँ आइयो। र आज हेऱ्यो पनि र हामीले देखेको कुराहरू चाहिँ यहाँहरूलाई पनि हामीले देखाउने कोसिस गऱ्यौँ है। यति नै हो त? यति नै हो यहाँको? खै त अब केही छैन क्यारे अब यो। ल हामीले अहिले यति देखायौँ यहाँहरूलाई, यहाँहरू पनि आउनुहोस् हेर्नको लागि, चिसो खानको लागि। यो चाहिँ माथिकोपट्टिको भाग बजार एरियाको यो, र माथि माथि माथिसम्म देख्न सकिन्छ हाम्रो होइन। यो बजार हो यो, मेन यहाँको सानो छ बजार होइन, रमिते डाँडाको बजार यो। रमिते डाँडामा सब्जी किनाइरहेको छ।
बहिनी, मलाई कस्तो भोक लाग्यो।
लिनु
मान्छे त एक्लै
सब्जी लिइसक्नुभयो? ए हो, के के लिनुभयो?
मैले गट्टा र मुन्टा ल्याएँ।
अँ अँ
तामा चाहिँ लागिदिन्छ अन्त भालु छोरी भानु छोरी
ए अनि टन्नै लिएर हिँड्नुभयो त नि, कहाँ हो?
यस्तो तास्नु नि आलु जस्तो।
है तेरि
गाडी
सबै बोकेर हिँड्नुभयो त नि। अनि यो अब तिनजनालाई खाना कत्रो भयो यो?
होइन नि, राखी राखी साँची साँची खाने हो नि सर।
है तेरि छिपिन्छ है फेरि। ल ठिक छ ठिक छ, अब यो पाहाडमा आएर लिएर जानुपर्छ। यहाँ भोकाले यहाँ कोही चटपटी खाँदै हुनुहुन्छ।
सबै दामी छ छोरी।
चटपटी हो, कस्तो छ चटपटी?
त्यही भएर म त्यो दिदीले मिठो बनाउँछ र म गएको आफै नै फेरि त्यस्तो काट्ने भएको।
हो हामी चाहिँ रमिते बजारमा आइपुगेका छौँ। यस केही समयको अवलोकन पश्चात फेरि हामी यो रमिते बजार अब कहाँ गएर चाहिँ हामी बसेर हेर्ने भन्ने कुरा रहेको छ होइन। हामी एउटा सानो टिम रहेको छौँ। यो सानो टिममा चाहिँ अब कहाँ गएर चाहिँ बस्ने खाने यसो रमाइलो गर्ने भनिरहेको छौँ। सानो बजार भए पनि राम्रो राम्रो घरहरू पनि बनाउनु भएको छ होइन। यहीँ बसेर यहाँ होटल पनि छ, लज पनि रहेछ होइन। गर्मीको बेलामा चाहिँ हामी यहाँ बसेर यसो शीतल बस्न चाहिँ मिल्ने रहेछ है। मेरो चस्मा पो बाङ्गो परिराखेको छ अहिले चाहिँ, मैले यादै गरेर आएको छु नि, हत्तेरी हौ। यसरी चाहिँ हामी अब कहिलेकाहीँ यसो चिसो खान जाउँ भनेर चाहिँ यता आइएको छ। हजुरहरू पनि आउन सक्नुहुनेछ होइन। यो रमिते मिक्लाजुङ एक मोरङमा पर्ने रहेछ रमिते बजार, रमिते डाँडा। हजुरहरू पनि आउनुहोस्। हामी चाहिँ गाडीबाट झरेर अब यहाँ माथि त्यो डाँडामा गएर चाहिँ केही कुराहरू खाने भनेर हामी हिँडिरहेका छौँ होइन। र सामान भएको हुनाले यहाँ भिडियो गर्न सकिरहेको छैन। ल साथीहरू उहाँ पर पुगिसक्नु भयो होइन। अब म पनि हिँड्दैछु। यसरी चाहिँ हामी उता डाँडामा जाने तर्खर लागिरहेको छौँ होइन। अब त्यहाँ गएर हामी विभिन्न सामानहरू निकालेर हामी सामानहरू बोकेर जाँदैछौँ। अब चट्टलाई त्यहाँ पुगेर हामी के के खाने हो त्यो पनि हामी रमाइलो यसो हेर्छौँ होइन। खासै बाटो छैन होइन। यहाँ तितेपाती चाहिँ चाहिँदो रहेछ है। यो डाँडा खारेको रहेछ यो। यहाँ तितेपाती चाहिँ मजाले उम्रेको छ तितेपाती।
उहाँ माथि पुगेर कराउँदै हुनुहुन्छ। यो तितेपाती चाहिँ औषधिको लागि चाहिँ एकदमै राम्रो हो नि त। अनि तितेपातीहरू छ। यो उकालो चढ्नुपर्ने छ होइन, तर हात गरिसक्यो, मेरो सामान छ धेरै। परबाट आएको हामी होइन, गाडीमा पर छ, यस्तो गाडी गाडी छैन, यो जुगाहरू लाग्न सक्छ है। ओ my God, यस्तो छ साथीहरू त्यहाँ पुगिसक्नु भएको छ। म चाहिँ आउँदैछु, एकदम स्याहार भएको छ, एकदम अप्ठ्यारो छ होइन, बाटो छैन। हामी सबैजना यसरी बसिरहेको छौँ, निकै अप्ठ्यारो स्थिति छ। महासचिव उहाँ के भइरहेको त्यो हुनुहुन्छ होइन, एकदम सानो चाहिँ। धन्यवाद धन्यवाद। हामी यहाँ आएर गला चस्मा चाहिँ पछाडि बसिसक्नु भयो होइन।
हेर्नुहोस् त हाम्रो राजन बान्ताबाजीलाई कस्तो देखेको छ?
अब यहाँ तयारी छ है, सामान यस्तो छैन, त सब सब ब्लगर स्लगर के के गर्नु मलाई थाहा छैन होइन।
काला काला राम्रो देखेको छ।
सबैजना खिँदैछ, वरिपरि दृश्य त्यही हो, पर बजार यही है यस्तो रहेछ। अब हामी यहाँ चाहिँ खानपानको व्यवस्थापन गर्नुपर्ने हुनाले अब हामी खानपानतिर लागेको छौँ। मैले छाता लिएर आएको होइन गाडीबाट, छाता मलाई एकदम हेरेर लाग्यो, एकदम सानो देखिएर हेरेको ल्याएको, पानी पर्छ भने छाता ल्याएको होइन, लास्टमा यस्तो पनि रहेछ है। छाता यति ठुलो छ कि यो है, भन्ने कुरो लागेको है। छाताको यस्तो रहेको छ। ल आज हामी यहाँ आइपुगेका छौँ, बाँकी हामी फेरि एकछिन पछाडि देखाउनेछौँ।
पानी चाहिँ फारो गरौँ है।
प्रेमा समाजको अध्यक्षज्यू आइसक्नु भयो होइन, ट्याक्क लाएर। अब यहाँ च्याउ पोलेर खाने भन्ने कुरो हुनुभयो, मेन हाम्रो च्याउ पोलेर हामीलाई खुवाउनु हुने उहाँ हुनुहुन्छ होइन। अब यहाँ यता यो पनि सुरु भयो, ट्याक्क लाएर हाम्रो आगो बल्दैछ। अब बल्ल बल्ल आएको, त्यही पनि यहाँ पानी पऱ्यो हौ, पानी पऱ्यो, हेर त छाता यस्तो भयो, यहाँ पानी आयो है, यस्तो गरेर पऱ्यो। ए भगवान्, बल्ल बल्ल आएको छौँ हामी, फेरि पानी पर्नुपर्छ त, पानी नपरे हुन्न र भने जस्तो भयो सबैतिर कुरो। ल त्यहाँ पर जानुपर्ने स्थिति छ। ल जाऊ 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 जाऊ, ल सबै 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 सबै।
कोइला कोइला बोक्नु,
अब कसरी पुग्ने, अब यस्तो गाह्रो पर्छ त है। सबैजना ल जाऊ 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 जाऊ, पानी आयो पानी आयो पानी आयो, हेलो सामान लिन आउनु, सामान लिन
सामान लिनु आउनुहोस् ल।
आयो आयो आयो, पानी आयो, ल आयो। गाह्रो बनायो नि, पानीले गाह्रो बनायो होइन। फेरि हामी तुरन्तै चाहिँ यहाँ उठेर हिँडेको छौँ, यी सबै कुरा निकालेर हामी हिँडिसक्यौँ। उ त्यहाँ पर एउटा सानो कुटी घर रहेछ होइन, अनि त्यसमा चाहिँ हामी जान लागेको छौँ। आयो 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 आयो, छिटो दौड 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 दौड, ल ल ल ल ल ल, खस खस खस, ल ल ल, अब सकिँदैन है, ल आयो आयो आयो, पानी जोड आयो। यहाँ सेफमा आइपुग्यो ल, जे भए पनि। खै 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 सर खै, गाह्रो भयो गाह्रो भयो, छोडिदिनु छोडिदिनु, दुईवटा निकै गाह्रो पऱ्यो, भिजाइहाल्छ नि, भिजाइहाल्नु भएन। यस्तो भयो। अहिले चाहिँ यहाँ यहाँ चाहिँ त्यो कसले बनाउनु भएको रहेछ त सानो के को लागि होइन, हामीलाई एउटा रमाइलो भयो हुन चाहिँ। अब यहाँ पकाएर फेरि खाइन्छ।
होइन यस्तो अब त्यतिकै आएर खाएको मजाइन हो भने अब पछि कस्तो मजा आउँछ।
अन्त अन्त
ए राजुले चुला बोकेर कुदेको
त्यस यहाँ आगो फुक्दै हुनुहुन्छ होइन।
मेरो दिमागले आज प्लास्टिक बोक्ने यस्तो भयो नि, छुट्यो नि।
के हो ढुकुर बासा जस्तो गरी फुकाइ त डेन्जर चाहिँ फुकाइ,
त्यो केले चाहिँ बाल्नु
के हो गाह्रो छ है। च्याउ आगो लाएर ल्याएको, च्याउ पोल्न सुरु हुन लागेको छ।
डढेको खाऊ कि के हो?
यो च्याउमा के के हाल्नुभयो?
यसमा यो सुरुमा च्याउ अनि तेल अनि नुन अनि थोरै उचिङ, अन्तिममा त उचिङ भन्दैन, उचिङ
तपाईँले सोधेको फर्काएको भएको जुन तेल
उचिङ के उचिङ भने फेरि?
अल्झिन हौ।
ए अजिना, ए त्यति मात्रै हो, त्यति हालेर हामी पोल्ने हो।
हजुर एकदम। अब तयारी हुँदैछ यहाँ यति बेला यो ठक्क हामी मजाले यसलाई तयार गर्दैछौँ।
ए सिक्नु पऱ्यो नि फेरि, बुझ्दा खानु पऱ्यो होइन। आजको रमिते डाँडाको लागि चाहिँ हामी यहाँ तयारी हुँदैछ। अब च्याउ पोल्न तयारी हुँदै हुनुहुन्छ, हाम्रो च्याउ पोल्दै हुनुहुन्छ उषा चेलीज्यूले।
यो भिडियो नहाल्नु होला।
यो भिडियो आगुनको साल जान्छ यो।
यता हो
यहाँ यस्तो छ, यहाँ तयारी छ।
उयो के पो यो गोप्रो भन्छ नि त्यसलाई।
भाषाजी त्यहाँ बस्दै छ, यता युवा अध्यक्षज्यू तथा कोषाध्यक्षज्यू त्यता हुनुहुन्छ, यता प्रेमराज समाजको हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ होइन। प्रेमराज समाजको चाहिँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। आजको यो सबै कुराहरू व्यवस्थापन चाहिँ हाम्रो
दुईजना पाँच
यो तेल लाग्यो कि लागेन हौ?
प्रेमराज समाजबाट आइदियो
हो।
हो भनिहाल्नुभयो होइन, ठिक छ। अब चिया पोल्न सुरु भयो हाम्रो, तर अलि आगो झरिलो भएन छ,
तर यो
एकछिन भएर जाँदै हुन्थ्यो।
अन्त त्यो धुवा चाहिँ गएको भए हुन्थ्यो होइन।
ए प्लास्टिकको त्यो जाँचमा भयो नि फेरि उयो हुन्छ यो चाहिँ।
हौ बनाउँछ है फेरि है। सुरु भयो हाम्रो यहाँ च्याउ पोल्ने कार्यक्रम सुरु भयो।
च्याउ बोकेर जानुपर्छ नि घरतिर,
अब बोकेर जाने हो र
अनि सकिँदैन होला सबै त्यतिकै त
सकाइहाल्छ नि भने त सकिन्छ, पकाउनु न, म सकाइदिन्छु, सकाइहाल्छु त्यसमा।
कुरै होइन यहाँ।
सुरु भयो हाम्रो यहाँको आजको कार्यक्रम।
तयारी हुँदैछ खानको लागि यहाँ होइन। हेलो, के पारा हो यो?
काँटा निकालेर हाल्नु। ए हवस् हजुर। कतिवटा? पाँचवटा। तिनवटा? पाँचवटा।
हामी अब सुरु गर्न थालिसक्यौँ होइन, अब सुरु गर्न थाल्यो।
यो पनि छ।
यहाँ त हाम्रो सर पनि नदेखेर नि, यहाँ नदेखेर यहाँ गाह्रो छ।
यो पनि डल्लो निकालेर राख्नु। चालिङ साहब।
अब चाहिँ सुरु गर्नुपर्छ होइन।
चालिङ साहब अब अलिक ड्राई गर्नु सर।
आज धेरै पछाडिको चाहिँ हामी वनभोजमा आएको जस्तो लागिरहेको छ मलाई होइन।
स्वास्थ्यलाई राम्रो
यो वनभोज नै हो, तर पानी त अलिकति डिस्टर्ब भयो हामीले।
Thank you Chamling sir.
खाँदैन हो
खानु न खानु पहिला, अहिले एकछिनमा बोल्नु।
आज पहिलोचोटि पोलेको च्याउ
सेन्सर हो।
धुवा
खान खोज्दैछु होइन है, पहिलोचोटि खाँदैछ यो पोलेको च्याउ।
तर यहाँ आएको कस्तो मजाले बगेछ कि, अनि लाएको फेरि आएको।
तपाईँलाई यहाँ दिन्छु हर्केसमा।
पोलेको चाहिँ देखिँदैछ।
अन्त औ देखिँदैछ,
बल्यो
मनकुमार सरलाई पनिर अलिक कम भयो जस्तो
मिठो हुँदो रहेछ।
भयो
लाग्यो। यति सर, यति यति मात्रै खानु।
अहिले चाहिँ कहिले पोलेको थिएन अनि
धेरै भयो नि तपाईँहरूलाई खै।
छ यहाँ।
मिठो हुँदो रहेछ। ल च्याट्टै है पोलेको च्याउ।
सबै धुवा त तिमीतिर आयो।
बाटोमा काम बिगारेछ।
धुवा पनि आउँदैछ। के गर्नु, खाना मिठो हुन्छ नि बर बिचरा मान्छे देखिएको छैन धुवाले हो, गाह्रो छ है। ल आगो बल्यो, आगो बल्यो। ओ है तेल धेरै भयो, अरू के आउला फेरि, गाह्रो छ।
टप छ है टप। अघि नबलेर त्यो सबै देखिन्छ क्या।
मामा
एउटा
एकछिन उभिन्छ त दाइ, घाम लाग्छ दाइ, ठ्याक्कै घाम लाग्छ। अब धेरै नै आधी घन्टाभित्रमा घाम लाग्छ। घाम लागेन भने मेरो नाम
अनि अरू
सनम नै हो, मेरो नाम सनम नै हो।
घाम लागेन भने उहाँको नाम मरिच सधैँको लागि।
ओ ल ओके ल पारित भयो है। फेरि तिनै कमिटीबाट युवा सङ्घ केन्द्र ए एनजिओ प्रेमबहादुर।
मलाई थाहा छैन यताबाट फेरि सबैतिर जान्छ फेरि।
नारीसँग छैन नत्र भए त सबै एक तालमा हुन्थ्यो।
मासाज्यूबाट च्याउ पोलेर चाहिँ आयो होइन, च्याउ ल्याउनु छ मासाज्यूले।
ए चिसो दिन्छु नि है।
यो डाँडामा बसेर अहिले ड्रोन चाहिँ उडाउने कार्य गर्दैछन्। यहाँको वरिपरिको सिनहरू लिनको लागि यहाँबाट ड्रोनबाट चाहिँ लिने कार्य भइरहेको छ। यहाँ छ ड्रोन, जाँदैछ अझै पर पर।
यहाँ ल्याएर यहाँ मेरो हातमा राख न।
कपिराइट हटाइदिनु मिल्छ नि त।
मिल्न त मिल्छ, अब कता कपिराइट हेर न होइन, त्यस्तो छ। खोइ कता आयो हाम्रो, आयो ड्रोन, खोइ नदेखिने ठाउँमा पुगिसक्यो, कता पुग्यो पुग्यो।
मासाज्यू
अहिले यस्तो भयो हामी है। अहिले पनि यही डाँडाबाट चाहिँ हामी पर घरमा पुग्यौँ, ऊ त्यो घरमा पुगेको थियौँ होइन। यहाँ घरमा फेरि त्यहाँबाट अहिले पानी रहेकोले चाहिँ हामी त्यहाँ केही कुराहरू खायौँ अरे। फेरि यता आएको छौँ यो डाँडामा। यो डाँडामा बसेर हल्का फेरि अलिअलि केही खान्छौँ, रमाइलो गर्नेछौँ है।
धेरै खाएँ मैले, धेरै थोरै खाएँ भयो।
पछि गरेछ हेर्छु म। हाम्रो चरा उडाउने मान्छेलाई
मनकुमार सरले हात थाप्दै हुनुहुन्छ ड्रोनको लागि।
यसको ग्राउन्डै यो होला। सकेन जस्तो किन रुक्न आउँछ।
मनका सरले याद गर्नु ल।
हेर्न हुनु छ अरू घाटमा अलिक अगाडि पर्नु
होइन, मनका सरले याद गर्नुपर्छ त्यो।
मिलाएर राख्नु न सर।
सरले नै मिलाउनु न, भइगयो त।
त्यसरी हो नि त।
ल ड्रोन पनि झऱ्यो होइन। यो हाम्रो च्याउ पोलेर खाने कार्यक्रम रहेको छैन। च्याउ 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 पोलेर खाने हो च्याउ। भयो
ल 3 2 ल
एकछिन एकछिन एकछिन।
मेरो चाहिँ अति भयो नि त यो
3 राजनजीबाट सुरुवात।
ल फेरि यहाँ अहिले चाहिँ राजन सरलाई चाहिँ पोल्दै हुनुहुन्छ होइन च्याउ। हामी चाहिँ च्याउ पोल्न अलि नआएको हुनाले पनि हो, म चाहिँ होइन च्याउ पोल्न अलि आएको छैन।
आमा आज फर्स्ट टाइम मैले यति धेरै आइसक्रिम खाँदैछु यार।
उहाँहरूले पोल्दै हुनुहुन्छ होइन, उहाँहरूले पोल्नुहुन्छ, म खाने मात्रै हो। ल अब चाहिँ अनि हामी यहाँ पानी पनि पऱ्यो होइन, पानी परेकोले हामी सबै प्याकिङ गरिसक्यौँ। अब हामी फर्किने तयारी गरेर लाग्छ। ठ्याक्कै हुँदा जाँदा जाँदै यस्तो दामी चाहिँ खसी बोकाएर आएको छ यहाँ। कता कता रहेछ यो बोकाहरू पनि, आमामा ल बोकाहरू पनि पुरा विकास रहेछ नि त, खसी बोकाएर है। राम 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 राम। ल ल लामकाने खसी रहेछ, लामकाने खसी बोकाएर।
के तिम्रो नाम?
ल अब हामी त जान लागेको छौँ। अब यो लास्ट लास्ट फाइनल हो होइन, फाइनल यो त्यही लागेको छ। हामीले अलिक सजिलै गऱ्यौँ त्यो कुराहरू, हामीले खाएको गरेको सबै कुराहरू हामीले देखायौँ यहाँलाई होइन। पानी परेर जाउँ न छिट्टो हो। राम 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 राम। अब जाने हो, अब यो ठाउँलाई बाई बाई गर्न लागेको छौँ होइन। ल ल पानी एकदम परिसकेको छ होइन, रुँदैसकेको छ। ल जाउँ त, ल जाउँ जाउँ जाउँ, छिटो छिटो छिटो। उहाँ कोही गइसक्नु भयो होइन।
वरिपरि एउटा कुहिरो पनि आयो, पानी पनि पऱ्यो। त्यसले गर्दा हामी जान लागिरहेछौँ। अब चाहिँ हामी हिँड्यौँ। लास्टमा यसरी यसो पोलपाल पार पनि गरियो होइन, आगोमा यसो धेरै उ नहोस् भनेर पोल्ने कार्य पनि गरियो यसरी। ल त ल जाउँ जाउँ जाउँ, के भयो? ओ सरजी त्यसरी हुँदैन होला, हुन्छ ल ल ल ल ल ल ल ल, अब चाहिँ हामी लाग्यो। ल ल सरजी अब लाग्यो, ए सरजी ल है धेरै ल, यो निकै गाह्रो गाह्रो पऱ्यो ल, यो गाह्रो गाह्रो भयो खै। ओहो यो चाहिँ मलाई दिनु त यो मोडा। ल पानी आयो, पानी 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 आयो आयो आयो, झुका झुका झुका। ल हामी यहाँ यस्तो अप्ठ्यारो छ होइन, झर्नालाई यस्तो एकदम गाह्रो छ यहाँ, यस्तो ओह्रालो ओह्रालो छ। आयो त्यो यो आइको पानी आइसक्यो, भिजाइसक्यो भनेको सानो छाता खोइ।
अब बाइकमा जाने चाहिँ सबै भिज्ने भयो।
है ल ल यस्तो अप्ठ्यारो छ होइन, यसरी चाहिँ अप्ठ्यारो, अलि अप्ठ्यारो अप्ठ्यारो छ है, यस्तो अप्ठ्यारो बाटो छ होइन।
यो बाटोमा अघि आउँदै त्यही बाटोको म
यसरी चाहिँ यहाँबाट झर्नुपर्ने होइन है, यस्तो यहाँबाट यसरी झर्दै हुन्छ। ल आउनुहोस् है सरजी, ओ ल आउनु, ल ल ल ल ल ल, यहाँ त फेरि गरेर पो हुन्छ त, फेरि कम्ती अप्ठ्यारो छैन,
सर उषालाई चाहिँ यता कुनामा थाम्नु आउनुपर्छ कि क्या हो? होइन को यो बाटो आयो? म बाटो ल्याउने बाटो होइन।
गाह्रो छ यहाँनिर। ल यहाँ हामीले झऱ्यो भने त गाह्रो त छ।
छिटो भागौँ ल।
जाउँ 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 जाउँ, पानीले भिजिसक्यो, मोबाइल भिजिसकेको छ है मेरो। अब गाह्रो त एकदम गाह्रो छ। अँ जाउँ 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 जाउँ, यहाँबाट झर्न एकदम गाह्रो छ। अब यस्तो पनि छ होइन, मलाई पो गाह्रो छ त यहाँ, गाह्रो छ। सबैजना गइसक्नु भयो, म पनि जान्छु यहाँबाट होइन। यसरी चाहिँ पानीले निकै नै गाह्रो पारेर बनायो होइन। यो जङ्गल जङ्गल हिँड्दैछौँ हामी। अब लास्ट लास्ट हामी त्यहाँ गाडीमा पुग्न लागिसकेका छौँ। अब गाडीमा पुगेपछि हामी गाडी पनि हिँड्नेछौँ होइन। त्यो गाडीमा पुग्ने चाहिँ यहाँहरूलाई मैले देखाउनेछु। अब यो विशेष गरी चाहिँ अब दमकदेखिको होइन, यो मोरङको यो मधुमल्ल हुँदै आउने पर्ने रहेछ होइन, यो मोरङ जिल्लामा पर्ने रहेछ। यसो चिसो ठाउँमा चाहिँ आएको, तर यहाँनिर अलिकति गाह्रो गाह्रो परेको छैन। हरि बिजोकै छ नि यहाँ, यो बिजोक छ नि, यहाँ हेर्नुपर्छ। यहाँ हेर्नुहोस् है, हरि बिजोक हेर्नुहोस् है, यहाँ गाह्रो छ यहाँनिर। यहाँबाट ऊ त्यो डाँडाबाट आएको हामी होइन, अब निकै नै गाह्रो छ। ल अब हामीले डाँडासम्म आइसक्यौँ है, त्यो परको डाँडाबाट यहाँसम्म आइपुगेका छौँ। अब आजलाई भने हामी यति नै। ल कस्तो लाग्यो सर?
एकदम रमाइलो खुसी।
हो ल कस्तो लाग्यो सर? रमाइलो भयो। ल अध्यक्षज्यू कस्तो लाग्यो? ल ल ल मासाज्यू, ल अध्यक्षज्यू, हाम्रो प्रेमा समाजको अध्यक्षज्यू।
शीतल शीतल।
ल अब भने हामी यति नै, अब आजको भिडियो यति नै हामी यहाँलाई देखाउनेछौँ।
राम्रो भएको छ, रमाइलो भएको छ है।
ऊ त्यो भित्र आएको छौँ र लास्टमा यहाँहरूसम्म समक्ष म बिदा माग्दछु। धन्यवाद, भिडियो हेरिदिनु भयो। जय प्रेम। गाह्रो छ यो, यस्तो रहेछ।
अन्तिममा गीत लपिता हुन्छ हौ।
रहेछ यसरी जाँदैछ हामी, जाँदैछ यसरी है। के हो लुगाको बात यार। रमिते डाँडाको माथि सिरानमा गएर आएको हो होइन हामी। यसरी आउँदै गर्दाखेरि बाटोबाट देखेको दृश्य यो रहेको छ। यो तराईको बेल्टमा हामी हेर्दैछौँ होइन। हामी बसेको ठाउँमा पानी पर्दैछ, पानी छिटाउँदैछ, अझै पनि सिमसिम पानी परिरहेको छ, तर तल चाहिँ यसरी घाम लागिरहेको छ। प्रकृति पनि एउटा अचम्म रहेको छ। यो त्यो कुन खोला हो त्यो?
होइन, नुनसेरी हो यो।
नुनसेरी?
नुनसेरी, नुनसेरी मधुमल्लाको नुनसेरी खोला भनेको।
ए नुनसेरी। ल ए मधुमल्लाको चाहिँ यो नुनसेरी खोला पर्दो रहेछ यो होइन। यो बगर बगर जस्तो देखेको यो चाहिँ टक्रक्क लाएर यो नुनसेरी खोला पर्दो रहेछ होइन। मधुमल्लाको यो माथि तल यस्तो घाम लागिरहेको छ, यो चर्कोसँग यहाँनिर घाम लागेको छ होइन। तर क्यामेराले राम्रो देखेको छैन, तर पनि यस्तो राम्रो देखेको छ। यहाँ हाम्रो टिमहरू सबै हेर्दै हुनुहुन्छ हौ तेरिका। यहाँ यसरी नेपालको झन्डा पनि फरफराइरहेको छ होइन। यस यहाँनिर चाहिँ यसो सबैजना आउनु हुँदो रहेछ होइन। यहाँ चाहिँ आएर यसो रमाइलो हेर्ने, भिडियोहरू खिच्ने गर्नुहुँदो रहेछ। यस ल शीतलता चाहिँ छ है, यो शीतल शीतल नै छ, यस्तो रहेको छ। ल यहाँबाट देख्ने दृश्यहरू यति नै रहेको छ। रमितेको रमाइलो हेर्दा हेर्दै हाम्रो पानी परेर चाहिँ अलिकति गाह्रो परिरहेको छ। हामी छिटो छिटो जाने कोसिस गरिरहेका छौँ है। हामी सबैजना चाहिँ यसरी रहेको छ। हामी रमितेमा यसरी नेपालको झन्डा पनि हामीसँगै निकालिरहेका छौँ। हाम्रो तराई बेल्टहरू पनि यसरी हेर्दैछौँ। यहाँ हेर्न सक्छ हामी तराई बेल्ट, तर क्यामेराले कैद गर्न सकेको छैन होइन। यस्तो रहेको छ। हामी हाम्रो माछा चाहिँ पनि हुनुहुन्छ है, यहाँ भ्लगर्सको रूपमा चाहिँ परिणत हुनुभएको छैन। त्यसै गरी यतापट्टि छौँ हामी, हाम्रो एमके सर हुनुहुन्छ होइन। यसरी सबैजना चाहिँ हामी यसरी आइरहेका छौँ है। हामी घुमफिरकोमा चाहिँ यसो कहिलेकाहीँ रमाइलो गर्नुपर्छ भन्ने लागेको छ। तपाईँहरू पनि आउनुहोस्। हस्, पानी धेरै परेको छ। Bye bye.
पुरा सामान भएको फेरि चेन्ज भइसक्यो नि।
अन्त सामान अधुरो के गर्ने, जिन्दगी पनि अधुरै होला जस्तो भइसक्यो।
भोक लागेन अधुरै।
जिन्दगी सकिन लागिसक्यो, अहिलेसम्म कहिले कुनै कुरा कम्प्लिट भएको छैन, गाह्रो छ है। अन्त हौ तपाईँ ज्यान मात्र सानो हो कि गाडी त उठ्यो त त्यतिकै, के पारा हो यो, गाह्रो छ यहाँ। हजुर कस्तो ट्याक्राक्क लाएर पङ्चर भइरहेको हो गाडी।
ए सर उताबाट
जग उठ्दैछ होइन, गाडी उचाल्दै हुनुहुन्छ राजेश सरले। अर्को पम्पवाला भए चाहिँ अलिक छिटो हुन्थ्यो होला। यो उठाउने बेला रहेछ, गाह्रो रहेछ। ल हैट तेरे बनिसक्नु लाग्यो, हामी टायर चेन्ज गरिसक्नु लागेको छ। हाम्रो सरहरूले टायर चेन्ज गरिसक्नु भयो। अब चेन्ज गरिसकेर हामी पनि यहाँ फेरि बाटो खुल्ला पनि ठोक्छौँ। फेरि माथि गएर चाहियो। अब फेरि हामी गाडी बनाइसकेर चाहिँ यहाँ नानाको घरमा अब यहाँ फेरि छानी छानी कोही चिया कोही डिउ कोही कोक होइन, अन्त अनि चिया अब फेरि यहाँ खाएर जानुपर्ने भयो। हामी सुरु गर्न लागेका छौँ होइन।
जग्गा चाहिँ सरले खिचिहाल्नुहुन्छ है।
अब के गर्नु त नि अब।
यति
त्यही भएर सानो भएको नि अलिक धेरै
ल सरजी गर्मी भएको होला, यसो गऱ्यौँ ल।
टुङ्गाने रिक्सा लिने हौ बोलो उता टुङ्गानी
हो हामी बुझ्दैनौँ है यस्तो यो गाह्रो छ।
आयो भाषा बोलो।
डाङ डाङ र डुङडुङ भन्नु के भने के भने गाह्रो छ है गाह्रो।
भ्लगमा आउँदैछ है दाजु।
अन्त
सर त पिउनुहुन्न यो दुईटा खानु।